यस्तो होइन, यस्तो बनाउने
टक्कै चुप लागेर।
यो चाहिँ मेरो घर हो है, सोलुखुम्बुको आइतबारे लिन्छ त पुरै त्यो रक्सी खाने त्यो बाबाहरूको जस्तो।
कस्तो त्यस्तो भनेको?
त्यो जाडे बाबाहरूको जस्तो हल्लिन्छ त हातै।
मेरो चाहिँ देवर है त। आगो जलङलङ बलि नै राखेको छ र पिठो हालि नै राख्नु भएको छ अङ्कलले।
सुँगुर हो है सोलुको, अति अर्ग्यानिक हो यो। फेरि कोला कतिले होइन, अलिक पश्चिमको मान्छेले कोला बुझ्दैनन् रहेछ, यो केरा हो क्या। तर पूर्वतिर प्रायः कोलै।
Hello everyone, welcome back to my channel. अनि हामी यता सन्चै छौँ, हजुरहरू पनि त्यता सन्चै हुनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। अनि आज चाहिँ म गाउँमा छु। आजको भ्लगमा चाहिँ के छ त सो हेरेर थाहा हुनेछ, सबैजनाले हेर्नु होला है त। अहिले चाहिँ हामी यता आइतबारे बजार जाँदैछौँ। बाटोमा आउँदाखेरि चुचु पिपीको हामी यता घरमा छिरेको छौँ। अनि आएर हामी चाहिँ यसरी बसिराखेको छौँ बनाना कोला खाँदै, त्यो पनि घरमै फलेको, घर
केरा कोला। फेरि कोला कतिले होइन, अलिक पश्चिमको मान्छेले कोला बुझ्दैनन् रहेछ, यो केरा हो क्या। तर पूर्वतिर प्रायः कोलै भन्छ। तर यो चाहिँ अहिले कादेलमा है, ठ्याक्कै हाम्रो चुचु पिपी, कलश चुचु अनि पिपीको
यता चाहिँ हुनुहुन्छ हाम्रो पिपी हुनुहुन्छ।
पिपी
अनि यता पनि हाम्रो चुचु हुनुहुन्छ, पिपीको भाइ हाम्रो चुचु हुनुहुन्छ। अनि यता भित्र चाहिँ चुचु हुनुहुन्छ है त। हामी यसरी बसाइ भएर बनाना खाएको खाएको भए एकदमै मिठो छ। एउटा मात्रै खाऊँ कि भनेको साह्रै मिठो छ।
बिन्देले चारवटा खाएँ, मैले भर्खर एउटा खाँदैछु।
यो चाहिँ गफ हो है, हामीले बराबरी खाँदैछौँ। यस्तो बसाइ भइरहेको।
हाम्रो यो पिपी हुनुहुन्छ, पिपी, हाम्रो पिपी, हाम्रो पिपी नाति।
यता हुनुहुन्छ हाम्रो चुचु।
चुचु।
जय सेवा अब है, सबैलाई अब बाह्रै मास भेटौँ ल।
सबैजना जय
हाम्रो चाहिँ यसरी भेटघाट भएर गफगाफ भएर हामी यसरी बसिरहेको छौँ है त अहिले चाहिँ। अनि यहाँबाट हामी फेरि डाइरेक्ट आइतबारै जानेछौँ। लोस्को भन्छ होइन, लोस्को पनि भन्छ है त। हामी त्यहीँ फेरि भेट्नेछौँ। कोलाको बोटहरू चाहिँ यस्तो छ है त साथीहरू, पहाडमा यसरी फल्छ।
ल ल ल ल
यसरी बसिरहेको छौँ। अब चाहिँ हामी यहाँबाट सिधै माथि डाँडा जानेछौँ अनि माथि नै भेट्नेछौँ है त। अहिले चाहिँ हामी लोस्को आइसकेको छौँ। अनि यो ठाउँलाई चाहिँ आइतबारे पनि भन्छ, आइतबार बजार लाग्छ नि त, त्यही भएर। तर आज चाहिँ आइतबारको दिन होइन। अनि यो चाहिँ बुवा मम्मीको घर हो। अनि हामी यहाँबाट भ्यू लिँदैछौँ। अब चाहिँ हामी भित्र लाग्यौँ है त साथीहरू। यस्तो छ घर चाहिँ।
यो चाहिँ मेरो घर हो है, सोलुखुम्बुको आइतबारे बजारको। सबै देखाउनु। ल कहाँ अब मम्मी लिएर आएको।
हामी चाहिँ आइतबारे बजार भन्ने ठाउँमा आइसकेको छौँ, यानि कि लोस्को पनि भन्छ। तर आइतबारको दिन चाहिँ बजार लाग्छ नि त, त्यही भएर यहाँ चाहिँ आइतबारे भनिन्छ है। अनि तर आज चाहिँ आइतबारको दिन होइन, आज चाहिँ फ्राइडे हो। अनि बजार त लाग्दैन, तर पनि दोकानहरू त खोल्नुहुन्छ नि। अनि यहाँ यसरी रहेको छ। अनि अहिले कति मजाले यहाँ घरमा यसरी होलसेल सबै सामानहरू, कपडाहरू, कस्मेटिक सामानहरू यसरी बेच्नु हुँदो रहेछ। एकदमै राम्रो छ है त साथीहरू, यसरी छ। अनि बाहिरबाट तपाईँहरूले देखाइसकेको छु अगाडि नै, यस्तो छ है त साथीहरू। जग्गा जमिन हेरेर आउँदै हुनुहुन्छ। यो चाहिँ उहाँहरू सबैजनाको जग्गा जमिन रहेछ यो लाइन। अनि यहाँ चाहिँ बजार छ है त साथीहरू। यहाँबाट हामी झरेको यस्तो छ। म चाहिँ यहाँ छु। अनि यहाँबाट देख्नुहुन्छ बेसी यस्तो मुनि छ, यस्तो मुनिबाट हामी माथि आएको। अनि हामी चाहिँ यहाँ अहिले छौँ है, हिँडिराखेको छौँ, हेरिराखेको छौँ। आज आएको छौँ। अब एकैचोटि हामी सटरडे चर्च जान्छौँ भने सन्डे मन्डेतिर हामी झापा झर्नेछौँ। झापा पुग्नु पनि 2 दिन लाग्छ, किनभने एक दिनमा गएर एउटा जिल्लामा गएर बस्छौँ, त्यो पछि त्यसको एक दिनपछि फेरि हामी झर्नेछौँ, त्यो दिन चाहिँ हामी पुग्नेछौँ। यसरी नै भइराखेको छ है हाम्रो, यसरी चलिराखेको छ दिनहरू। तपाईँहरूको के कसो हुँदैछ? यस्तो छ पहाडको हाम्रो यात्राहरू, हाम्रो बसाइहरू यस्तो भइराखेको छ है त।
लोस्कोमा आफन्तहरूसँग भेटघाट गफगाफ भइरहेको छ। अनि यहाँबाट फेरि हामी अगाडि बढ्नेछौँ।
घरहरू चाहिँ यस्तो छ है यहाँ हाम्रो लोस्को आइतबारेमा चाहिँ यस्तो घरहरू हुन्छ। यो चाहिँ धेरै अगाडि बनाउनु भएको घर हो। त्यो टाइमको चाहिँ एकदमै हिरो घरहरू है, तर अब अहिले धेरै पुरानो भयो नि त। यस्तो छ है, यस्तो घरहरू छ,
भैया देलमे नि।
देख्न सक्नुहुन्छ। श्री काको माध्यमिक विद्यालय भेडा चौर अरे यस्तो छ है स्कुल यहाँको।
यहाँको स्कुलहरू यस्तो छ, आइतबारको स्कुलहरू यस्तो छ है त, राम्रो छ।
सासु मम्मी चाहिँ
सासु मम्मी त उहिले बित्नुभयो नि कान्छा।
हाम्रो चाहिँ यता पिपी हुनुहुन्छ, पिपीलाई बाटोमा भेटेर पिपीसँग गफ गर्दैछौँ।
ए हे बे मङ्गति हे
अहिले चाहिँ हामी आइतबारे लुस्कुबाट चाहिँ हामी जाँदैछौँ फेरि घरतर्फ है त साथीहरू।
ल मलाई है हम त मुखी ल
यसरी गफ गफ गऱ्यौँ पिपीसँग, अनि म चाहिँ अगाडि लागेँ। देख्न सक्नुहुन्छ एकदमै सल्लाह सल्लाह छ, त्यहाँबाट अलिक बेसी झर्नुपर्ने छ है।
आइतबारे पि अनि लेसो आइतबारे पि आएन ल है ल ल
हामी चाहिँ यसरी लागिरहेछौँ है साथीहरू
कता है हामी लागिराखेको छौँ घरतिर, तर मलाई झोक चलिराखेको छ किनभने होइन हुन्छ नि त, झोक चल्छ नि त।
है। अलिक ए मेरो हामी हिँडिरहेको छौँ है, हातले फोन पक्रिरहेको छौँ त एकदम हल्लिरहेको छ। मेरो एकदम कम्प्लेन आइरहेको छ क्यामेरा धेरै हल्लियो भनेर, के गर्नु
तिम्रो अनि हातै अनि हल्लिन्छ त पुरै, त्यो रक्सी खाने त्यो बाबाहरूको जस्तो,
कस्तो त्यस्तो भनेको अहिले फेरि।
त्यो जाडे जाडे बाबाहरूको जस्तो हल्लिन्छ त हातै, खै के खालको पुरा भाइब्रेट क्या,
अनि कस्तो हुनुपर्ने,
टक्क हुन्छ नि त। हाम्रो त टक्कै त्यो सिस लागेको
यसरी गर्दा त सिधा हुन्छ नि त, तर हिँड्दैछौँ त एकदम ओह्रालो छ यसरी, अनि हिँड्दैछौँ यस्तो बाटोमा, अनि त्यस्तो त भइहाल्छ नि होइन।
गर्नुहुन्छ नि त, हुन्छ नि त्यो हाम्रो।
हिँड्दा हिँड्दा रात परिसकेको छ, घर आइपुग्न आँटेको छौँ साथीहरू। अहिले चाहिँ हामी पुलमा छौँ। घर आइपुग्यौँ है, सुन्तला हातमै छ, बोकेर लिइरहेको छु। बल्ल बल्ल घर आइपुगिसक्यौँ, राति हिँड्ने भइरहेको छ।
अहिले चाहिँ हामी पास्टर बुवाको घरमा आएर गफगाफ गर्दै बस्दैछौँ।
ए ल,
ए त्यो भन्दै जनता रे, मेरो चाहिँ एकदम जिग्री दोस्त है, मेरो एकदम उहिलेको मेरो एकदम नजिकको साथी साइनोले, मेरो साइनोले
तर साइनोले चाहिँ
हजुर।
काका पर्नुहुन्छ। अहिले झन् सम्बन्धले हामी धेरै नजिक छौँ।
ए हो है।
यस्तो
आज अङ्कल कुकमेनमा हो।
ऊ जहिले अलवेज कुकिङ पहिल्यैदेखि हो।
ए हो र, जसरी तपाईँ घरमा जस्तै।
शक्ति वाह मेरो भाइ,
हाम्रो सानो भाइ यानि कि हाम्रो चाहिँ मेरो चाहिँ देवर है त।
मेरो भाइ
देवरको नाम के हो? शक्ति राई। ल, यसरी बसाइ भइरहेको छ साथीहरू।
हाम्रो मित्र यस्तो
हाम्रो आन्टी अनि यहाँ बाजे, चुचु, यता बुवा मम्मी गफ हुँदैछ।
आजभोलिको के सिस्टम त कहाँ कहाँको।
सायद तपाईँहरू बोलेको बुझ्दै हुनुहुन्छ छैन होला, उहाँहरू चाहिँ खालिङ भाषा बोल्दै हुनुहुन्छ। अनि यहाँ ठाउँमा चाहिँ खालिङ भाषा चल्छ नि त, र सबैजना भएर खालिङ भाषाबाट गफ चल्दैछ।
गाउँघरमा चाहिँ हाम्रो यहाँ सोलुखुम्बुमा चाहिँ एकदमै ढेँडो खुवाइ हुन्छ, अनि सबैजनालाई ढेँडो मनपर्छ।
अति
अनि यो चाहिँ कन्टी बसाइसकेको छ र यहाँ पानी पनि उम्लिसकेको छ। यहाँबाट कसरी ढेँडो बनाइन्छ त तपाईँहरूलाई देखाउने छु। फर्स्टबाट लास्टसम्म हेर्नु होला है त। पानी चाहिँ उम्लिसकेको छ, अब चाहिँ यहाँ हाल्नुहुन्छ कोदोको पिठो।
पिठो यसरी ढिँडो बनाउने पहाडमा चाहिँ
कोदोको पिठो हो अङ्कल, कोदोको पिठो छ, यसरी हालिन्छ।
हजुर।
आगो जलङलङ बलि नै राखेको छ र पिठो हालि नै राख्नु भएको छ अङ्कलले धमाधम। र के गर्नुपर्ने रहेछ हेर्दै गर्नु होला है त। ढेँडोको लागि ढेँडो चाहिँ यस्तो बाँसको बनाउनु भएको अङ्कल चलाउने।
यो उसको काठको हुन्छ, बाँसको हुन्छ,
दाबिलो भन्छ यसलाई,
ए यसलाई चाहिँ दाबिलो भन्छ होला नि अङ्कल।
जे पनि बनाउँदाखेरि। होइन, यो त कर्चम हो नि त।
ए तर यो चाहिँ खालिङ भाषामा होला, कर्चा भनेको चाहिँ हो नि है।
यो। हो, खालिङ भाषामा।
हाम्रोतिर चाहिँ दाबिलो भन्छ।
दाबिलो भन्छ नेपाली
ए अनि कर्चा भनेको चाहिँ?
उसले
कर्चम चाहिँ खालिङ भाषा।
ए अँ अन्त
तिमीले उसले काकाले तिमीलाई अलिकति स्टडी गरेको नि यसरी पो ढिँडो बनाइन्छ,
धमाधम के भन्छ यसलाई, पिसाइ हो कि गोलाइ हो कि के हो यो चाहिँ?
मस्काइ हो नि
मस्काइ भइरहेको छ है। अब मस्काइ भन्दै हुनुहुन्छ।
यसरी ढिँडो मस्काउँछ नि।
यसरी रहेछ। हामीलाई, हामी झापालीहरूलाई अथवा हामी उताकोहरूलाई चाहिँ यसरी ढेँडो पकाउन आउँदैन नि त, तर यस ढेँडो पकाउने तरिका यसरी अनि पस्किने तरिका पनि फाल्टै हुन्छ है। हामीलाई चाहिँ अब कति जानिँदैन नि त। यस्तो मस्काइ भइराखेको छ ढेँडो।
अफ गरिदिउँ लाइट, के हुन्छ
बाल्दा राम्रो लाइट देखिन्छ।
बाल्दा राम्रो। यो चाहिँ एकदम अर्ग्यानिक पिठो हो, एकदम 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 जेरो जेरो ऊ जाँदैन क्या यो गाउँमा चाहिँ।
गहुँ
बाहिरको यो मलहरू एकदम बाख्रा र गाईको मलमा चाहिँ एकदम फलाएको कोदोको पिठो।
कस्तो दामी भइसक्यो पिस्नु हुँदा हुँदा, ए पिस्नु अरे मस्काउनु हुँदा हुँदा।
कलर
भोलि त खतरा पर्ने रहेछ है, नसकिने रहेछ हामी छोरी मान्छेहरू चाहिँ सिधै।
सकिन्छ।
हेर्दा हेर्दा हेर्नुहोस् न कति राम्रो भइसक्यो ढेँडो। ए जय मसी आन्टी।
हेलो, सुँगुर है सोलुको, अति अर्ग्यानिक हो नि।
खाना आइसकेको छ है साथीहरू। यसरी ढेँडो।
mang
ढेँडो कसरी खाइन्छ देखाइदिएर दिनुहोस् त, देखाइदिनुहोस् त।
ढिँडो चाहिँ सुरुमा यस्तो गरिन्छ होइन, यस्तो गरिन्छ है।
अलसे मरे नि नामेसी बिने नि हो मरे।
अनि हाम्रो खालिङ भाषामा यसलाई लोपी भन्छ होइन। अनि यस्तो गर्ने, अनि यस्तो यस्तो बनाउनुपर्छ है, यस्तो होइन, यस्तो बनाउने, अनि टक्कै चुप लागेर
यस्ता इजा किति नि तल नयाँ अखमाइ बिने मुमा तिजी अन्थ्यो न चाहिँ।
त्यो त
यस्तो, अनि यस्तो।
नटोकी निल्नु।
हामी चाहिँ त्यसरी खान्छौँ।
ल ए मरि स्याहार ल है मरि।
आजको दिन चाहिँ हाम्रो यसरी अनि यस्तो तरिकाले बितेको छ। तपाईँहरूको कुन तरिकाले कसरी बित्यो होला सो कमेन्ट गर्नुहोला। अनि तपाईँहरूलाई के कस्तो लाग्यो त भिडियो हेरेर कमेन्ट गर्नुहोला, सजेसन गर्नुहोला। अनि आजको भ्लगलाई चाहिँ यतिमा राख्दै नेक्स्ट अर्को न्यू भ्लगमा भेट्नेछौँ भन्दै सबैजनालाई thank you भन्दै bye bye, thanks for watching everyone.